पनि काठमाडौँमा एमसीसी राष्ट्रघाती छ भन्दै एमसीसी विरुद्ध 11 दलको भीषण प्रदर्शन। माओवादी केन्द्रको केन्द्रीय सदस्यमा प्रचण्डका छोरी ज्वाइँसहित 47 जनाको नाम अस्वीकृत। एमसीसी विवाद समाधान गरेर पार्टीलाई एकबद्धता गर्यौं, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रमा एमसीसीको विवाद जेठ 20 गतेसम्मलाई स्थगित। गठबन्धनसँग तालमेलका लागि माओवादी केन्द्रले कार्यदल बनाउने। एमसीसी राष्ट्रको समृद्धि र विकासका लागि हो, गृहमन्त्री बालकृष्ण खाँड। नेपालमा छिट्टै उच्च स्तरीय भ्रमण हुने परराष्ट्र मन्त्री नारायण खड्काको खुलासा। कसको भ्रमणमा हो भन्ने विषय गोप्य। एमसीसीमा चिनिया चासोप्रति परराष्ट्र मन्त्री खड्काको असन्तुष्टि भने निर्णयको एकल अधिकार नेपालले गरेको हो। सत्ता गठबन्धन दलभित्र जुर्मुराउँदै संसद विघटनको भूत। अदालतले निर्वाचन रोक्ने निर्णय गर्यो भने नेपाली जनता सडकमा आउने एमाले नेता रघुवीर महासेठको चेतावनी। केपी शर्मा ओलीले माधव कुमार नेपाललाई गरे निकै ठुलो कटाक्ष भने जो हाँडी घोप्टे छ उसले समाजवादी नाम राख्छ। स्थानीय चुनावमा कसैले पनि नसोचेको सफलता प्राप्त गर्छौं नेता माधव कुमार नेपाल। बिमस्टेक सम्मेलनका लागि सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउबा श्रीलङ्का जाँदै। र एमसीसी राष्ट्रघाती भएको भन्दै एमसीसी विरुद्ध 11 दलको आज पनि भीषण प्रदर्शन। गठबन्धनसँग तालमेलका लागि माओवादी केन्द्रले कार्यदल बनाउने गर्यो घोषणा। माओवादीमा एमसीसीको विवाद जेठ 20 गतेसम्मलाई समर्थन भएपछि अब एमसीसीको कुरै ननिकाले हुन्छ भन्दै यी नेता जङ्गिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आज पनि एमसीसी विरुद्ध यो राष्ट्रघाती भएको भन्दै एमसीसी विरुद्ध 11 दलले भीषण प्रदर्शन गरेका छन्। व्याख्यात्मक घोषणासहित संसदबाट पारित भएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता विरुद्ध विभिन्न राजनीतिक दलहरूले विरोध प्रदर्शन गरेका हुन्। सोमबार नेकपा माले, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा, जनसमाजवादी पार्टी नेपाल, तृणमूल नेपाल लगायतका 11वटा दलले एमसीसी सम्झौता विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँको रत्न पार्कमा भेला भई सुरु भएको विरोध र्याली इन्द्रचोकमा पुगेर कोणसभामा परिणत भएको थियो। दर्शकबिन, यी नेता तथा कार्यकर्ताहरूले देश विरुद्ध यो एमसीसी भएको भन्दै यति बेला निकै भीषण आन्दोलन गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सहयोग परियोजना एमसीसीको निर्णय गर्ने अधिकार एउटा स्वतन्त्र राष्ट्रका रूपमा नेपालको सांसदलाई रहेको उल्लेख गर्दै त्यसमा चिनिया चासोप्रति असन्तुष्ट व्यक्त गरेका छन्। एमसीसीमा चिनिया चासोप्रति परराष्ट्र मन्त्री नारायण खड्काले असन्तुष्ट व्यक्त गरेका हुन् भने निर्णयको एकल अधिकार नेपालकै थियो भनेर उनले बताएका छन्। उनले एमसीसीमा अनावश्यक चासो राख्ने चीन लगातार दबाब दिने अमेरिका दुवै मुलुकलाई कुनै न कुनै हिसाबले आफ्नो असन्तुष्टि जाहेर गरेको दावी पनि गरेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले सोमबार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङका क्रममा एमसीसी परराष्ट्र मन्त्रालयले पनि आवश्यक भूमिका निर्वाह गरेको र उसलाई कुनै भूमिका दिएन भन्ने अभिव्यक्ति सत्य नरहेको समेत दावी गरेका छन्। त्यस्तै मन्त्री खड्काले युक्रेनमा रहेका अधिकांश नेपालीहरू अर्को मुलुक पुगिसकेको र त्यहाँ अब केही कम सङ्ख्यामा मात्र नेपालीहरू रहेको जानकारी गराएका छन्। खड्काले युक्रेनमा रहेका मध्ये 533 नेपाली पोल्यान्ड, हङ्गरी, स्लोभोकिया र रोमानिया पुगिसकेको जानकारी दिएका छन्। युक्रेनमा अब एकदमै सानो सङ्ख्यामा नेपाली छन्, उनीहरूलाई सुरक्षित बसोबासका लागि नेपालले पहल गरिसकेको छ, मन्त्री नारायण खड्काले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता एमसीसी विवाद समाधान पारेर पार्टीलाई एकबद्धता गर्यौं भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनले पार्टीमा देखिएको समस्या हल भएको जानकारी दिएका हुन्। सोमबार सकिएको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले भने, एमसीसीलाई लिएर जे समस्या देखा परेको छ, मिडियामा अतिरञ्जित प्रचारहरू पनि देखिएको थियो, तर हामीले धैर्यतापूर्वक रचनात्मक ढङ्गले समाधान गर्यौं र पार्टीलाई एकबद्धता गरेर लगेका छौँ उनले बताएका हुन्। बैठकमा व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन बारे नेताहरूलाई फरक मत राख्न दिने र स्थानीय चुनावपछि 20 जेठमा बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्ने सहमति भएको बताएका हुन्। अब पार्टी एउटै कार्यक्रममा लिएर आफूहरू चुनावमा जाने प्रचण्डले बताएका छन् भने दर्शकबिन, अन्तत एमसीसी अब नेकपा माओवादी केन्द्रमा पनि साम्य भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई हाँडी घोप्टे भनेका छन्। जो हाँडी घोप्टे छ उसले समाजवादी नाम राख्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरू मिलेर आफू नेतृत्वको सरकारलाई हटाएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकार ढलाउन संसारभरका स्यालहरू एक भएको भन्दै उनीहरू विरुद्ध प्रतिवाद गरेर अगाडि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टी निकट मानव अधिकारवादीहरूको संगठन मानव अधिकार एलायन्सको पाँचौं राष्ट्रिय महाधिवेशनलाई सोमबार पोखरामा उद्घाटन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकारले राम्रो काम गर्दा गर्दै प्रतिक्रियावादीहरू मिलेर ढालिदिएको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने एक हुल स्यालको प्रसङ्ग निकाल्दै भने स्यालको यस्तो धर्म हुन्छ, एउटा स्याल कराएपछि त्यो सुनेपछि सबैले ठाडो घाँटी लगाएर हुँ हुँ गर्नुपर्छ, नत्र टाउको फुटेर मर्छ। त्यसकारण दुनियाँभरिका स्यालहरू हाम्रा विरुद्ध ठाडो घाँटी लगाएर हुँ हुँ गरे, त्यसैको वैचारिक र व्यावहारिक ढङ्गले जवाब दिनुपर्छ, केपी शर्मा ओलीले बताएका हुन्। अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हाँडी घोप्टेको संज्ञा दिएका छन्। मानव अधिकारको रक्षामा आफ्नो पार्टी विश्वभरकै अवधारणा भन्दा अगाडि रहेको उनले दावी गरेका छन्। यसैबीच उनले भने कुनै संस्थाबाट मान्छे फुट्यो भने नाम एकीकृत राख्छ, जो चाहिँ हाँडी घोप्टे छ उसले समाजवादी नाम राख्छ। आजको समय त्यस्तो छ, तर हामी फेसनको पछि होइन, तर्कको पछि लाग्छौँ। वास्तविक रूपान्तरणका लागि हामी विश्वभरिका मानवाधिकार अवधारणा भएका एमालेका एक कदम अगाडि भएको बताएका छन्। अध्यक्ष ओलीले अरूले एमालेको उचाइ प्राप्त गर्न पनि नसक्ने र ईर्ष्या पनि गरिरहने बताएका छन्। दर्शकबिन, अन्तत नेत्रविक्रम चन्द विप्लवले लाखौं नेपाली जनताहरूको सामु नेपाली काङ्ग्रेसले देश बेचिरहेको आरोप लगाइरहँदा दर्शकबिन यसैबीच एमसीसी सम्झौता बुझाउन काङ्ग्रेसले घर घरमा पुस्तिका पठाउने निर्णय गरेको छ। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लवले भने जस्तै काङ्ग्रेसले के देश बेच्नै आँटेको हो त? यसको जवाब तपाईहरूले अवश्य पनि दिनुहोला। र एमसीसी सम्झौता बुझाउनको लागि नेपाली जनताहरूको घर घरमा नेपाली काङ्ग्रेसले पुस्तिका पठाउने भएको छ। यसको बारेमा पनि तपाईहरूले अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर गरी एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो बेठिक छ भने तपाईहरूले अवश्य पनि लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने एमसीसीले गर्दा माओवादी केन्द्रमा रडाको मच्चिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले गरेको एमसीसी बारेको निर्णयमा तीनजना नेताहरूले नोट अफ डिसेन्ट दर्ता गराएका छन्। नेताहरू देवप्रसाद गुरुङ, लीलामणि पोखरेल र कृष्णबहादुर महराले पार्टी कार्यालयमा निर्णयमाथि नोट अफ डिसेन्ट जनाएका हुन्। सो नोट अफ डिसेन्टको अध्यक्ष प्रचण्डले सोमबारको केन्द्रीय समिति बैठकलाई जानकारी गराएका छन्। यस्तै नेता नारायण काजी श्रेष्ठले पनि एमसीसीको विरुद्धमा आफ्नो मत बैठकमै राखेको भन्दै प्रचण्डले यसबारे केन्द्रीय समितिमा छलफल गरेर निष्कर्षमा लगिने बताएका छन्। पार्टी निर्णयको पक्षमा अध्यक्षले र त्यसको असहमति सहित अर्का नेता कमरेडले विषय प्रस्तुत गरिसकेपछि व्यापक रूपमा केन्द्रीय समितिमा छलफल गर्ने र अन्तिममा एउटा निष्कर्ष निकाल्नु पर्ने हो। प्रचण्डले सोमबारको बैठकको सुरुमै भने त्यति मात्रै होइन, अस्ति एमसीसी बारे हामी दुईजनाले कुरा राखिसकेपछि अन्य केही कमरेडहरूबाट पनि देव गुरुङ, लीलामणि पोखरेल र कृष्णबहादुर महराले आफ्नो असहमति जनाएर राख्नु भएको छन्।
प्रचण्डले यसमा अन्य नेताहरूको पनि समान किसिमको असहमति रहेकाले यसबारे पार्टीमा छलफल गरेर सम्बोधन गरिने समेत जानकारी दिएका छन्। प्रतिनिधि सभाबाट एमसीसी पास गर्न माओवादी केन्द्रले व्याख्यात्मक घोषणा स्वीकार गर्दा पार्टीभित्र असन्तुष्टि चुलिएर यति बेला भाँड भैलोको स्थिति सिर्जना भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले देश बेचेको खुलम खुलाम भनिरहेका नेत्रविक्रम चन्द विप्लवको कुरालाई नकार्दै एमसीसी सम्झौता बुझाउन नेपाली काङ्ग्रेसले घर घरमा पुस्तिका पठाउने भएको घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता बुझाउन नागरिकलाई घर घरमा पुस्तिका पुर्याउने भएको छ। सांसदबाट व्याख्यात्मक घोषणासहित अनुमोदन भएको एमसीसी विकास परियोजना रहेको बुझाउन पुस्तिका तयार गरिएको छ भने पुस्तिका सहित भिडियो पनि बनाउने कार्यक्रम रहेको काङ्ग्रेसका उपसभापति पूर्णबहादुर घरतीले जानकारी दिएका।